डाक्टर बन्ने सपना बुनेर राजधानीको पिपल्स डेन्टल कलेजमा भर्ना भएका विद्यार्थीले कहिल्यै सोचेका थिएनन् कि अधिकारको लागि डिनको कार्यालयमा भोक प्यास नभनी धरना र आन्दोलन गर्नु पर्ला भनेर। तर विडम्बना उनीहरू आफू पढेको कलेजले मनोमानी शुल्क असुलेपछि आफूहरू अन्यायमा परेको भन्दै न्याय माग्न डिनको कार्यालय पुगे। तर एक महिना लामो समय धरना बस्दा पनि माग सुनवाई हुनुको सट्टा उल्टै कुटपिट खेप्नु पर्यो।
केटा पुलिसहरूले चाहिँ अब केटीहरूलाई वास्तै नगरिकन जता पायो त्यतै धकाले चाहिँ लात्तले हानेको छ, यत्तिकै धकाल्दै बाहिर निकाल्नु भयो। बाहिर आइसकेपछि पनि यत्तिकै हुन्छ नि बन्दुकले हान्दै यत्तिकै बाहिर निकालिदिनु भयो हामीलाई।
एक महिनादेखि धरनामा रहेका पिपल्स डेन्टल कलेजका विद्यार्थीमाथि डिन प्राडा राकेश प्रसाद श्रीवास्तवले स्वयंले हातपात गरेको विद्यार्थीको आरोप छ।
कुरा भनेर हाम्रो माग पुरा हुन हामी माथि गएको थियौँ। माथि जाँदाखेरि हामी उहाँले सोध्नु कसो पर्मिसन आउनुभयो, हामी कसो पर्मिसन आएको होइन सर, हामी एक महिनादेखि कुरिरहेको छौँ, तर पनि हाम्रो माग पुरा नभएको हुनाले हामी आएको। तर उहाँ चाहिँ के गर्नुभयो भने म तिमी उहाँ चाहिँ अफिस हामी उठ्नुभयो, उठ्न साथ उहाँ चाहिँ हामी धकालेर कसैको टाउको कपाल तान्नुभयो, कसैलाई धकाल्नुभयो, कसैलाई पिट्नुभयो, कसै कलर समात्नुभयो। त्यति मात्र नभएर त्यहाँ प्रहरीहरूले पनि हामी तल ओर्ली त्यहाँ कराइरहँदाखेरि प्रहरीहरू त्यहाँको स्टाफहरूले पनि हामीलाई हात राखेको छ, प्रहरीहरूले पनि हामीलाई पिटेको छ। हामीलाई ठिकै छ त पुरुष प्रहरीले महिलामा हात उठाएको छ, त्यो कतिसम्मको जायज कुरा हो, त्यति मात्र हामीले भनिदिनु पर्यो।
चिठी मन्त्रालयमा गएको लगभग 15-20 दिन भइसक्यो। अनि अब हामी के गर्ने भनेर सोध्न मात्रै गएको थियो। हामी 4-5 जना पसेको थियो त्यो भित्र डिन कार्यालयमा, त्यो डिनको अफिसमा। अनि त्यति बेला उहाँ उठेर के भन्छ, तिमीहरू चाहिँ मलाई चाहिँ जबरजस्ती गर्न आएको, तिमीहरू गुन्डा हो भनेर यस्तो गरेर अनि त्यसपछि उहाँ दाइ हुनुहुन्थ्यो, उहाँलाई एक झापड दिनुभयो होइन उहाँले। अनि त्यसपछि यो भाइलाई त्यो घाँटी नाकेर उता साइड गरिदियो। अनि मेरो चाहिँ कपाल समातेर अनि त्यसपछि त्यो बाहिर निस्क्यो। अनि सबै कर्मचारीहरू बाहिर निस्क्यो। अनि त्यसपछि हामीसँग हातपात गर्न थाल्यो के।
यस विषयमा सगरमाथा टेलिभिजन युनिट डिनको कार्यालयमा पुग्दा डिन श्रीवास्तव बोल्न चाहेनन्। डेन्टल कलेजका विद्यार्थी भने न्याय माग्न जाँदा उल्टै चोट पाएको भन्दै थप आन्दोलित बनेका छन्। 12 बुँदे मागसहित धरनामा रहेका विद्यार्थीहरूको मागको सुनवाई गर्नुभन्दा पनि कलेज नै बन्द गरेर विद्यार्थीलाई अन्यत्र सार्ने षड्यन्त्र गर्न लागेको भन्दै उनीहरू आन्दोलित भएका हुन्।
पिपुल्स डेन्टल कलेजले हिजोको दिनमा के गर्यो भने उहाँहरूले चाहिँ सेमेस्टर प्रणालीमा पैसा उठाउने चलखेल गर्यो कि सुरुमै 18-20 लाख लिइसकेपछि पनि 18-20 लाख लिइसकेपछि पनि विभिन्न नाममा, इन्टरनल इक्जामिनेसनको नाममा होस्, लजिस्टिक फीको नाममा होस्, त्यहाँ आजको डेटमा पिपुल्स डेन्टल कलेजमा लाइब्रेरी र इन्टर्नसिपलाई स्टिपेन्डको पनि व्यवस्था मिलाइएको थिएन कि। र हामीले त्यो विभिन्न चरणको विभिन्न मागहरू लिएर यहाँ डिन कार्यालयमा धरना दिइसकेपछि म्यानेजमेन्ट कमिटीहरू बोलाएर एक स्तरमा सहमति भयो। हाम्रो 12 बुँदे मागहरू थियो, 12 बुँदामध्ये 10वटा बुँदामा चाहिँ सहमति भइसकेको थियो। पछि पिपुल्स डेन्टल कलेजले के गर्यो भने हामी यो कलेज सञ्चालनै गर्न सक्दैनौँ, हाम्रो कलेज सस्टेनेबल छैन, हामी भाइएबल छैनौँ, यो कलेज बन्द गर्ने परिस्थिति आयो भन्ने हिसाबले चाहिँ एकाएक पिपुल्स डेन्टल कलेज यहाँनिर प्रस्तुत भयो कि। त्यही कारणले गर्दा हाम्रो चाहिँ शङ्का कहाँनिर उत्पन्न भयो भने पिपुल्स डेन्टल कलेज कतै डिन कार्यालयसँग मेलमिलाप गरेर यहाँको स्टुडेन्टहरू पिपुल्स डेन्टल कलेजभित्र जुन अध्ययनरत स्टुडेन्टहरू छन् तिनीहरूलाई तपाईँको गण्डकीमा र चितवन मेडिकल कलेजमा सार्नै यहाँ चलखेल भइरहेको जस्तो हामीलाई चाहिँ लाग्यो।
आन्तरिक रूपमै लिइने प्रत्येक परीक्षाको 15,000 रुपैयाँ शुल्क लिन नपाइने, लोजिस्टिक फी बापत 25,000 रुपैयाँ, परीक्षा अनुत्तीर्ण भए बापत 50,000 रुपैयाँ लिन नपाउने लगायतका 12 बुँदे माग नेपाल चिकित्सा तथा दन्त विद्यार्थी सङ्घले राख्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।